तथ्य र प्रमाणसहित मैले के रविजी एकदम दुधले धोएको मान्छे, गहुँ छर्किएको, सुनपानी छर्किएको भनेको छु, देवता भनेको छु? छैन नि। मैले के भनेको छु भने उहाँ पनि कमजोरी केही होला, तर उहाँले देश र जनताको पक्षमा, गरिबको पक्षमा इन्साफी ढङ्गले आफ्नो आवाजलाई बुलन्द गर्नुभएको छ। त्यसकारण उहाँको स्तुत्य कामलाई मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्नु हुँदैन पो भनेको त। न्युज 24 एउटा स्वतन्त्र मिडिया हो। मिडिया हाउसमा पसेर एउटा अपराधीलाई जस्तो घेरघार गरेर लान मिल्छ कि मिल्दैन रविजीहरूलाई? अब गाठी कुरा यहीँ छ। हेर्नुहोस्, अनुसन्धानको सुई तीनतिर ढल्किनु पर्थ्यो, तर एकतिर मात्रै किन कोल्टियो? जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने अहिले चलन चलेको छ। सातौं आसमानमाथि जटायु बेगमा हिँडिरहेको रविजीको पंखा काटेर जमिनमा गिराउने, उहाँलाई समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने तत्त्वहरूले, उहाँदेखि जलेर कोइला भएका तत्त्वहरूले एकै तीरले दुई शिकार गर्ने, नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा गर्ने र रविजीको बारेमा अफवाह फैलाउने अनि त्यसपछि शालिगजीलाई भौतिक रूपमा समाप्त गर्ने र रविजीलाई उहाँको करियर समाप्त पारेर सदाको निम्ति उहाँको इज्जतलाई माटोमा मिलाएर उहाँलाई जिउँदो लास जस्तो बनाउन चाहने तत्त्वले, हेर्नुहोस्, स्क्रिप्टेड भिडियोको आधारमा रविजीलाई वास्तवमै भन्ने हो भने अपराधी साबित गर्नको निम्ति 12 हाते पटुकी कसेर मैदानमा ओर्लिएका पेलपाल झेलझाल ठेलठाल गर्ने त्यस खालका कन्सपिरेटरहरूले मलाई कतिपयले अहिले धम्काउने काम पनि गरेका छन्। म भन्न चाहन्छु, इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा जति धम्काए पनि बोलिरहनेछु।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
पत्रकार रवि लामिछानेलाई चाहिँ अहिले अनुसन्धानको लागि लगिएको छ चितवन। अहिले धेरै समर्थकहरू चाहिँ रोडमा उर्लिराख्नु भएको छ हैन, लाखौँको के अरे उहाँको समर्थकहरू चाहिँ बाहिर निस्किनु भएको छ हैन।
हजुर,
तपाईलाई चाहिँ के लाग्छ, यो साँच्चीकै पत्रकार पुडासैनीको हत्यामा चाहिँ के अरे रवि लामिछानेले उसलाई दुरुत्साहन गरेकै हो अथवा होइन, के लाग्छ तपाईँलाई?
अब हेर्नुहोस्, यो सम्भवतः यो दशकभरिको सबैभन्दा रहस्यमयपूर्ण मामिलाको रूपमा यो देखिएको छ। अस्ति भर्खरै पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या अगाडिको सन्देश भनेर एउटा सनसनीपूर्ण भिडियो सार्वजनिक भयो, त्यो मेगा भाइरल भयो चारैतिर गइसकेपछि। त्यसैको प्रभाव दबाव स्वरूप यो देशको अत्यन्तै होनहार प्रतिभाशाली देशभक्त पत्रकार रवि लामिछानेज्यूलाई न्युज 24 को कार्यालयमा गएर उहाँ मात्रै होइन, अब न्युज 24 को सञ्चालक युवराज कडेलजी अनि त्योभन्दा अगाडि अस्मिता कार्की उर्फ रुकु कार्कीलाई पक्राउ गरिसकिएको छ। र यस घटनाले आज देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय जगतमा पनि तहल्का पिटिरहेको तपाईहरुलाई थाहा छ। यत्र तत्र सर्वत्र जहाँ नेपाली डायस्पोरा छन्, जहाँ देशभक्त दाजुभाइ दिदीबहिनीहरू छन्, यो विषयमा चर्चा हरदम चलिरहेको छ र एउटा आदि तुफानको रूपमा यो विषयले प्रवेश पाएको छ। मैले भर्खर इन्टरनेसनल मिडिया सर्भ गर्दा यो नेपालमा मात्रै होइन, दक्षिण एसियामा कश्मीर मामिलापछि सबैभन्दा बढी विवाद र स्क्यान्डलको विषय भनेको रवि लामिछानेजीको गिरफ्तारकै विषय हो भनेर अहिले यत्रतत्र सर्वत्र चर्चा चलिरहेको छ। नचलोस् पनि किन? किनभने तपाईलाई थाहा छ रवि लामिछानेजीको विषयमा जब त्यो भिडियोमा उहाँको नाम मुछियो र उहाँले हर हमेसा देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा, गरिबको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, सुशासनको पक्षमा, विकासको पक्षमा, घाँस लुटिएकाहरू, बास खोसिएकाहरू, खाना नाना छानाको समस्याद्वारा प्रताडित भएका भुइँ मान्छेहरूको पक्षमा, इन्साफ खोसिएका पक्षहरूको पक्षमा उहाँले हर हमेसा साथ दिँदै आउनुभएको छ। आवाजलाई दह्रो खरो आवाजलाई बुलन्द गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा बहुप्रतिभाशाली बहुचर्चित पत्रकारको गिरफ्तारीमा मान्छेहरू स्वस्फूर्त रूपमा सडकमा आउनु, प्रतिक्रिया व्यक्त गर्नु, लोकतान्त्रिक हक अधिकार उपभोग गर्दै आफ्ना आवाजलाई बुलन्द गर्नुलाई अन्यथा लिनु हुँदैन। तर एउटा कुरा आपत्तिजनक छ, हो जुन लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यति धेरै अधिकार दिएको छ, त्यही लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, धमिलो पानीमा माछा मार्ने, हिजो रवि लामिछानेजीलाई एउटा शिखण्डी खडा गरेर अपहरणको केस लगाउन खोज्ने भ्रष्टाचारको जामा पहिरिएका आजका यी प्रतिगमनकारी तत्त्वहरू यत्रतत्र सर्वत्र ढिम्किन पनि नपाउन्, उत्तेजना खडा गर्न नपाउन्। अहिले हेर्नुहोस्, जति तोडफोड भयो, जति उत्तेजना भयो, जति अफवाह फैलाइयो, रविजीको लाई रिहा गर्न त्यति गाह्रो हुन्छ। त्यसकारण धमिलो पानीमा माछा मार्ने अनि त्यसपछि अत्याधिक रूपमा स्थितिलाई भड्कापूर्ण बनाउने, घुसपैठ गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने काम भयो भने हामीले चाहिरहेका छौँ रविजीप्रतिको सोलिडारिटी व्यक्त गर्दै के भनेका छौँ भने एउटा फेक भिडियो भन्ने भिडियो त फेक होइन, तर जोर जबरजस्ती बनाइएको भिडियोको आधारमा खबरदार रविजीलाई फसाउन पाइँदैन, उहाँलाई रिहा गरियोस् भन्ने आवाजप्रति सोलिडारिटी व्यक्त गर्न आज तपाईँहरू पनि खडा हुनुभएको छ। मैले पनि यहाँ सम्बोधन गरेको छु। भोलि सायद म चितवन जान पनि सक्छु, साथीहरूले भनिरहनु भएको छ। म भन्न चाहन्छु शान्तिपूर्वक आफ्ना मागलाई अगाडि सारौँ, स्थितिलाई उत्तेजक बनाउने र एकदमै भड्कापूर्ण बनाउने अराजकतावादी कोणबाट विध्वंस गर्ने काम कसैले पनि नगरोस्, म यही भन्न चाहन्छु।
तपाईँ चाहिँ जाँदै हुनुहुन्न उता चितवन?
मलाई साथीहरूले बारम्बार फोन गर्नुभएको छ, आइदिनु पर्यो भनिरहनु भएको छ। मैले भनेको छु म यहाँ युट्युबमा अहिले यो सबैभन्दा ठुलो नेपालको मात्रै होइन संसारकै सबभन्दा ठुलो मिडिया बनिरहेको तपाईँलाई थाहा छ, डोनाल्ड ट्रम्पले पनि सोसियल मिडियालाई टाइगर मिडिया भनेका छन्। उनले भनेका छन् न्युयोर्क टाइम्स, CNN, बीबीसीलाई च्यालेन्ज गरेर अहिले फेसबुक, ट्विटर, युट्युब आएको छ, उदाएको छ। त्यस कारणले गर्दाखेरि यो सोसियल मिडियाको पावरलाई ध्यानमा राख्दै म अहिले तपाईँहरूको बिचमा बोलिरहेको छु। मेरा चारवटा भिडियो अहिले रविजीको पक्षमा बोलेको चारवटा भिडियो ट्रेन्डिङमा छन्। लाखौँ लाख, बिसौँ लाख आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। र म सायद हेर्नुहोस्, मलाई निमन्त्रणा मात्रै आएको छैन, दुई थरीको प्रचार पुण्य गौतममाथि गरिँदैछ। एउटा रवि लामिछानेजी र पुण्य गौतम नातेदार हुन्, त्यसकारण नाता सम्बन्धलाई कायम गर्न त्यसको एउटा हैसियत धान्न पनि पुण्य गौतम आएको हो।
सर एउटा क्वेसन, रविजीलाई कसले फसाएर लाग्छ तपाईँको विचार?
हजुर हेर्नुहोस्, म यो कुरा कम्प्लिट गरौँ अनि तपाईँको कुरामा आउँछु भनेर मान्छेले यस ढङ्गले दुष्प्रचार गरे, म छाती ठोकेर ऐलान गर्न चाहन्छु, हो मेरो रविजी नातेदार हो, मलाई यसमा गौरव छ, गर्व छ, किनभने मेरो आमाको मावली लामिछाने, बागेश्वरीको लामिछाने, बुद्धिकृष्ण लामिछाने, रवि लामिछाने, आमाको मावली भनेको लामिछाने, त्यस हिसाबमा बुद्धिकृष्ण लामिछाने, रवि लामिछानेजी उहाँहरू हाम्रो मावलीपट्टिको, आमाको मावलीपट्टिको नातेदार हुनुहुन्छ। त्योभन्दा पनि मानवीय हिसाबले म आएको हुँ र मलाई कतिपयले अहिले धम्काउने काम पनि गरेका छन्। म भन्न चाहन्छु इन्साफको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा जति धम्काए पनि बोलिरहनेछु।
के भनेर धम्काएको सर?
हजुर होइन, रविजीको पक्षमा किन बोलेको, किन यस्तो गरेको भनेर मनोवैज्ञानिक रूपमा दबाब दिने, धम्की दिने कुनै ज्यानलेवा धम्की त होइन, कुनै ठुलो साङ्घातिक आक्रमणको धम्की त होइन, तर जोर जबरजस्ती धम्की दिने काम भइरहेको छ।
के भनेर धम्क्याएको छ तपाईँलाई?
अब तपाईँले अहिले प्रश्न राख्नुभयो नि, होइन मैले त फिस्सा हाँसेर टार्दी, कुत्ता भुक्दै हजार, हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कोही बात छैन, कुनै सरकार छैन, कुनै लेनादेना छैन।
तपाईँले त्यसमा एन्सर के दिनुभयो धम्काउँदाखेरि?
अब म तपाईँको प्रश्नको जवाफ दिन चाहन्छु। तपाईँले अहिले मलाई सोध्नुभयो कि तपाईँलाई के यो, तपाईँले के भन्नुभयो मलाई?
रविलाई कसले फसाउने षड्यन्त्र हुनसक्छ?
यस, अब गाठी कुरा यहीँ छ। हेर्नुहोस्, अनुसन्धानको सुई तीनतिर ढल्किनु पर्थ्यो, तर एकतिर मात्रै किन कोल्टियो? हो, अनुसन्धान कसरी हुनु पर्थ्यो भने यो हत्या पनि हुन सक्छ भन्ने कोणबाट किन अनुसन्धान हुँदै छैन? यो स्वैच्छिक आत्महत्या हो कि होइन भनेर किन हुँदै छैन? मात्र एउटा स्क्रिप्टेड भिडियो, मेरो शङ्का हो, स्क्रिप्टेड भिडियोको आधारमा रविजीलाई वास्तवमै भन्ने हो भने अपराधी साबित गर्नको निम्ति 12 हाते पटुकी कसेर मैदानमा ओर्लिएका पेलपाल झेलझाल ठेलठाल गर्ने त्यस खालका कन्सपिरेटरहरूले एउटा डिजाइन गरेर प्री प्लान गरेर रविजीलाई फसाई।
सर सिधा भनिदिनुहोस् न, को उत्रिरहेको छ मैदानमा रवि विरुद्ध?
हेर्नुहोस्, मैले व्यक्तिको नाम भनेर तिनीहरूलाई अमर गराउँदिनँ, प्रवृत्तिको कुरा गर्छु, म व्यक्तिगत क्षुद्र कुरा गर्ने पक्षमा छैन। व्यापक रूपमा सडकमा चर्चा चलिसकेपछि मैले भन्नै पर्दैन, म तपाईँलाई स्पष्ट रूपमा भनिदिन चाहन्छु। हेर्नुहोस्, शालिग्राम पुडासैनीजीको त्यो भिडियो जो जारी भएको छ, मलाई पनि भयङ्कर दुःख लाग्यो, किनभने उहाँ केही समय अगाडि मसँग परिचित हुनुभयो। उहाँले त्यतिखेर भन्नुभएको थियो, दाइ तपाईँले रविजीको बारेमा मुक्त कण्ठले तारिफ गरेका केही भिडियोहरू भाइरल भएका छन् यसभन्दा अगाडि 4-5 महिना अगाडि, र म तपाईँदेखि इम्प्रेस छु, भेटौँ भन्नुभयो, भेटियो, कफी खाइयो, सुख दुःखको गफ गरियो। त्यतिखेर मलाई शालिगजी आत्महत्या गर्ने टाइपको मान्छे लागेन, उत्साहित मान्छे, जसरी रविजीले यो देशका तस्करहरू, अपराधीहरू, भ्रष्टाचारीहरू, दुराचारीहरू, अपराधीहरू, माफियाहरू, गुन्डाहरू विरुद्ध सहसा आफूलाई जारी लाग्ने गरी खडा गर्नुभएको थियो शालिग्रामजी। म भविष्यमा रवि लामिछाने जस्तै बन्छु भनेर उत्साह लिएर हिँडेको एउटा व्यक्ति आत्महत्या त्यसरी गर्न सक्ने मान्छे नै होइन। तर अहिले हेर्नुहोस्, तपाईँलाई एउटा कुरा थाहा छ, यो भिडियोमा पढेको जसरी म यो भिडियोको विषयमा आएँ है, अब हेर्नुहोस्, यो भिडियोको फुल टेक्स्ट 25 मिनटको छ। किन 25 मिनटको भिडियो जारी गरिएन? दाल में कुछ काला है, शङ्काको आधार त्यही छ, पहिलो नम्बर 1। नम्बर 2, यो भिडियोलाई एडिट गरेर, एडिट मात्रै होइन, जोडजाड गरेर एसेम्ब्लिङ गरेर प्रसारण गरिएको छ। भिडियोको 2 मिनटसम्म तकिया ओछ्याइएको छैन, तर अचानक तकिया कहाँबाट आयो 2 मिनटपछि? अनि भिडियोको 8 मिनट 47 सेकेन्डमा किन भन्ने एउटा आवाज कता कताबाट गुन्जिएको छ। त्यो कसको आवाज हो? मेनिपुलेटिङ गरेको हो कि होइन? कुनै तस्कर अपराधी माफिया गुन्डाको आवाज हो कि होइन? प्रशासन पङ्गु भएको हो त? म नेपालको प्रशासन प्रहरी डिग्निफाइड संस्था हुनुपर्छ, आफ्नो नर्म्स एन्ड भ्यालुजमा बस्नुपर्छ, त्यसको इज्जत हुनुपर्छ, मान हुनुपर्छ, प्रतिष्ठा हुनुपर्छ, यो इन्स्टिट्युसनको रूपमा सम्मानित हुनुपर्छ भन्न ठान्छु। तर यहाँभित्र विधिको शासनलाई फलो गर्ने प्रोफेसनल ढङ्गले जाने चरित्र आउनुपर्छ। न्युज 24 एउटा स्वतन्त्र मिडिया हो, मिडिया हाउसमा पसेर एउटा अपराधीलाई जस्तो घेरघार गरेर लान मिल्छ कि मिल्दैन रविजीहरूलाई? यो पनि सङ्गीन प्रश्नको रूपमा आएको छ। तपाईँ पत्रकार साथीहरूले यत्र तत्र सर्वत्र यो प्रश्न गर्न सक्नुपर्छ, नम्बर 1। नम्बर 2, तपाईँलाई मैले भन्दै थिएँ नि, यो भिडियोको बारेमा केही कुरा त शङ्का गर्नै पर्छ। हेर्नुहोस्, यो किन स्क्रिप्टेड भिडियो हो भनेर मलाई शङ्का लागिरहेको छ, मलाई मात्रै होइन धेरै मानिसलाई किन शङ्का लागिरहेको छ भने, हेर्नुहोस्, एउटा कुरा के छ भने शालिग्राम पुडासैनीजी र रवि लामिछानेजीलाई एउटै ढिकीमा राखेर कुट्ने, एउटै हाँडीमा राखेर भुट्ने यो षड्यन्त्र हुन सक्छ। र तिनै तत्त्वले अब यिनीहरूले रविजीलाई त केही भौतिक रूपमा एट्याक गर्न सक्दैनन्। यिनीहरूले रविजी, आजकल रविजीको नाममा एउटा उखान बनेको छ, तपाईँलाई म सुनाइदिन्छु, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि भन्ने अहिले चलन चलेको छ। सातौं आसमानमाथि जटायु बेगमा हिँडिरहेको रविजीको पंखा काटेर जमिनमा गिराउने, उहाँलाई समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने तत्त्वहरूले, उहाँदेखि जलेर कोइला भएका तत्त्वहरूले एकै तीरले दुई शिकार गर्ने, नरहे बाँस नबजे बाँसुरीको स्थिति पैदा गर्ने र रविजीको बारेमा अफवाह फैलाउने, अनि त्यसपछि शालिगजीलाई भौतिक रूपमा समाप्त गर्ने र रविजीलाई उहाँको करियर समाप्त पारेर सदाको निम्ति उहाँको इज्जतलाई माटोमा मिलाएर उहाँलाई जिउँदो लास जस्तो बनाउन चाहने तत्त्वले, हेर्नुहोस्, यहाँबाट शालिगजीलाई घेरघार गरेर किडन्याप शैलीमा उठाएको हुनसक्छ। त्यसपछि चरम यातना दिएर, हेर भाइ, ज्यान बक्सिस लिनु छ भने तैँले हामीले लेखेको कुरा पढ्नुपर्छ भनिसकेपछि मर्नुभन्दा बौलाउनु निको, मर्ता क्या नै कर्ता शैलीमा विवश भएर बलिन्द्र धारा आँसु झारेर उहाँले त्यो स्क्रिप्ट पढेको हुनसक्छ भन्ने मेरो आशंका हो। र त्यो भिडियो रेकर्ड गरिसकेपछि उनीहरूले त्यो भिडियो जब रेकर्ड गरिसकेका छन्, तपाईँलाई थाहा छ सेन्डो भेस्टमा देखिएको उहाँ आत्महत्या गर्ने बेलामा कसरी सर्ट सहित देखा पर्नुभयो। अनि हेर्नुहोस्, त्यो स्क्रिप्ट पनि पढेको जस्तो देखिएको छ। मसँग ब्याङ्कको किस्ता बुझाउने पैसा छैन, 18,000मा कसरी चित्त बुझाउँ भन्ने मान्छेले अन्तिममा गएर करोडौँको प्रपर्टी छ, सम्झना श्रीमतीलाई सम्झना गर्दै भन्नुभएको छ, त्यो सम्पत्ति तिमीले सम्हालेर राख्नु, एकलौटी पार्नु भन्नुभएको छ। त्यही कुरा शङ्कास्पद छ। र तपाईँलाई भन्न चाहन्छु, त्यो भिडियो रेकर्ड गरिसकेपछि यिनीहरूले होटल कंगारू, चितवन स्थित होटल कंगारूको रुम नम्बर 202 मा लगेर पङ्खामा झुन्डाएर उहाँलाई बेहोस बनाएर उहाँलाई समाप्त पारेर हत्या गरेर भेन्टिलेसनबाट उम्किएर अनि कतै भागेको र त्यो भिडियो लिक गरेको हुनसक्छ। एउटा मेरो आशंका हुनसक्छ, हो नै भन्दिनँ म, यस्ता चर्चा चलिरहेको छ। अर्को के हुनसक्छ भने यो हो कि होइन, यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउँछु भन्ने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका प्रशासनिक अधिकारीहरूले जजमेन्ट गरौँ, छानबिन गरौँ, सत्य तथ्य रौँ चिरा प्रमाणसहित पत्ता लगाएर तथ्य बाहिर ल्याउनु पर्यो। अर्को कुरा के छ भने स्वैच्छिक आत्महत्या हो भने पनि यो स्वैच्छिक आत्महत्या हो भन्ने प्रमाणित गर्नु पर्यो। अनि त्यसपछि करकापमा कसैले आत्महत्या गर्न बाध्य तुल्याएको छ भने अहिलेको परिवर्तित मुलुकी संहिताको तपाईँले देख्नुभएको छ दफा 185 अन्तर्गत आत्महत्या गर्न उक्साउनेलाई म्याक्सिमम 5 वर्ष सजाय र 50,000 जरिवाना छ। रविजीले निर्भयताका साथ जब उहाँलाई अपमानित गर्ने कोसिस गरिएको थियो, आर्यघाटमा जाँदाखेरि उहाँलाई आफ्नो सहकर्मीको श्रद्धाञ्जली दिने मौकाबाट वञ्चित गरियो, अपमानित भएर आउनुभयो, भाव विह्वल भएर एउटा भिडियो, लाइभ भिडियो फेसबुकबाट जारी गर्नुभयो। त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ, उहाँले भन्नुभएको छ नबिराउनु नडराउनु, मैले वास्तवमा नखाएको विष लाग्दै लाग्दैन, मैले यदि तपाईँहरूले तथ्य र प्रमाणसहित दोषी प्रमाणित गर्नुहुन्छ, यो हत्याकाण्डमा मेरो संलग्नता छ भन्ने पुष्टि गर्नुहुन्छ भने म कानुनको अनुसार कडाभन्दा कडा सजाय भोग्न तयार छु भनिसकेपछि यहाँभन्दा बढी कुरा गर्नु पर्दैन, किनभने उहाँले म देवादिदेव महादेव जस्तो हुँ, हिरामा हिरा, कोहिनुर हिरा जस्तो, स्टेनलेस स्टिल जस्तो अथवा गङ्गाजीबाट नुहाएर आएको त भन्नुभएको छैन नि। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति भने, फ्रान्सको लुई चौधौँले I am the state भन्थे, संविधानभन्दा माथि छु, देवादिदेव महादेव जस्तो छु भन्थे, गड भन्थे। रविजीले त्यस्तो दाबी गर्नुभएको छैन। यदि रविजी दोषी हुनुहुन्छ भने उहाँले भनिसक्नु भएको छ मलाई सजाय दियोस्, तर तथ्य र प्रमाणको आधारमा दोषी प्रमाणित गर्नुपर्छ, झुट्टा हिसाबले झुट्टा सबुतको आधारमा पाइँदैन। रविजी यदि तपाईँ निर्दोष हुनुहुन्छ भने कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कोही बात छैन। कुनै इन्द्रेका बाउ चन्द्रे, कुनै 12 हातको टाँगाले तपाईँको बाल बाका गर्न सक्दैन, रौँ पनि हल्लाउन सक्दैन। तपाईँ अगाडि बढ्नुहोस्। नेपाली जनता अब केही दिनपछि फुलमाला खादा लिएर तपाईँलाई स्वागत गर्नको निम्ति दम तयार छन्। म यही कुरा भन्न चाहन्छु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार अथवा दादा इदी अमिन युगान्डाका पूर्व राष्ट्रपति जो आफ्नो प्रतिपक्षीको हत्या गरेर मुटु कलेजो खाने गर्थे, तीभन्दा खुङ्खार अपराधी यदि कोही छ भने सातौँ आसमानमाथि गए पनि, जमिन मुनि छिपे पनि, तीन त्रिलोक 14 भुवन जहाँ गए पनि करेप झ्याप बनाएर तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। तर यहाँ हाम्रो आशंका छ यो हत्या हुन सक्छ भनेर पहिला शालिगजीको आफन्तले पनि यो अनुमान गर्नुभएको थियो, आशंका गर्नुभएको थियो। आज हत्या हो कि होइन भन्ने कुरा किन अनुसन्धान गरिँदै छैन? हत्या हुन सक्छ भन्ने कोणबाट पनि इन्भेस्टिगेसन गर्नु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। रविजीलाई यस हिसाबले बदनाम गर्ने चेष्टा नगरियोस् र यदि उहाँ निर्दोष हुनुहुन्छ भने तुरन्त क्लिन चिट दिएर छिटोभन्दा छिटो रिहाई गरियोस्, म यही भन्न चाहन्छु।
सर, हजुरलाई मैले एउटा प्रश्न गर्न खोजेँ। हिजो भर्खर हामीले एउटा न्युज हेरेको थियौँ युट्युबमा। एकजना माओवादीको पूर्व लडाकु हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने रवि सरले आफ्नो भनौँ न आफ्नो नाम र इज्जतको लागि उहाँले आफ्नै लगानीमा मान्छेहरू विदेश पठाएर उहाँ गएर नाटकीय रूपले मैले दुःख पाएँ भन्ने ढङ्गले त्यो भिडियो बनाएर अनि रवि सर यताबाट गएर उहाँलाई त्यो दुःख पाएको व्यक्तिलाई फेरि फर्काएर ल्याउनुहुन्छ अरे।
हजुर,
उहाँले पुरै नाटकीय रूपमा त्यो आफ्नो प्रशंसा बढाउनको लागि सबै आफ्नो लगानीमा गरेको भन्नुहुन्छ। यो विषयमा हजुरले के भन्नुहुन्छ सर?
यही भन्न चाहन्छु, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, आफ्नो पर्सेप्सन अनुसार हैसियत अनुसार विषयवस्तुलाई बुझ्ने, इन्टरप्रिटेसन गर्ने, मिसइन्टरप्रिटेसन गर्ने उनीहरूको स्वतन्त्रता छ। सायद लोकतान्त्रिक गणतन्त्रको इन्जोय त्यसरी पनि गर्न खोजेको हुनुपर्छ। अब एउटा कार्यकर्ता जो हिजो लडाकु बनेर लड्नुभयो, उहाँलाई के लाग्यो, उहाँले के सूचना पाउनुभयो, त्यस आधारमा लोकतान्त्रिक गणतन्त्र अन्तर्गत बोल्नुभयो। अब एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अब कागले कान लयो भन्दैमा कागको पछाडि पछाडि दौडिने कि कान छाम्ने, पहिलो कुरो। दोस्रो, त्यति मात्रै हो र त्यही भिडियोमा यदि हेर्नुहोस्, म अर्को कुरा पनि तपाईँलाई भन्न चाहन्छु, गुरु पूर्णिमा धेरै अगाडि होइन, केही समय अगाडि मेरो आदरणीय गुरु भनेर भक्तजन जस्तो भएर देवत्वकरण गरेको शैलीमा शालिग्राम पुडासैनीले रविजीको फोटो पोस्ट गर्नुभएको छ। केही समय अगाडि भगवान हुने, केही समय अगाडि पछाडि इभिल डेभिल भएर रविजी जस्तो तस्कर, उहाँ जस्तो अपराधीहरूसँग सेटिङ गरेर करोडौँ कमाउने, अनि त्यसपछि सिमेन्ट फ्याक्ट्रीका तस्करहरूसँग, बालुवा खानीका ठेकदारहरूसँग उहाँहरूले युवराज कणेल, रविजी अनि त्यसपछि अस्मितासँग जोडाइदिएर मलाई अस्ट्रेलियाको डिपेन्डेन्ट भिसा दिलाइदिन्छु भनेर फेरि बलात्कारको भिडियो बनाएर मलाई फसाउन खोजियो भनेर रुँदै कराउँदै बलिन्द्र धारा आँसु चुहाउन अभिशप्त गराएको जस्तो पारेर त्यो नाटकीय कुरो गर्न त यहाँ मान्छेले सक्छन् भने अब हेर्नुहोस्, यस खालका अनेक खालका सडकमा चलेका हल्लाहरू यदि हो भने प्रुफसहित आउनु पर्यो। तपाईसँग प्रमाण छैन, सबुत छैन, तथ्य छैन, सडकमा बोलेर जे पनि तपाईँले हासिल गर्छु भन्ने तपाईँको उद्देश्य हुनसक्छ। म ती साथीलाई केही भन्न चाहन्न, उहाँको स्वतन्त्रता हो, उहाँको बोल्ने अधिकार हो, बोल्नु भएको छ, मैले पनि बोलेको छु, मैले बोलेको पनि कतिलाई चित्त बुझ्न सक्छ, कतिलाई बुझ्न सक्दैन। म यही कुरा भन्न चाहन्छु कि अब एउटा कुरा के छ भने तथ्य र प्रमाणसहित मैले के रविजी एकदम दुधले धोएको मान्छे, गहुँ छर्किएको, सुनपानी छर्किएको भनेको छु, देवता भनेको छु? छैन नि। मैले के भनेको छु भने उहाँ पनि कमजोरी केही होला, तर उहाँले देश र जनताको पक्षमा, गरिबको पक्षमा इन्साफी ढङ्गले आफ्नो आवाजलाई बुलन्द गर्नुभएको छ। त्यसकारण उहाँको स्तुत्य कामलाई मुक्त कण्ठले तारिफ गर्न कन्जुसाइ गर्नु हुँदैन पो भनेको त।
सर, अनि हिजो उहाँले नै अर्को पनि के भन्नुभएछ भने रवि सरले
भन्नु न प्लिज।
तपाईँ एउटा क्वेसन,
लास्ट है, ओके।
चितवनको एसएसपीको बारेमा तपाईँलाई के छ?
अब हेर्नुहोस्, यो
यसमा प्रचण्ड पनि संलग्न छ भने अघि त्यहाँ प्रोग्राममा खुलेआम भनेको छ नि, सुन्नु भएको छ तपाईँले?
हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। हाम्रो राज्यको एउटा टुकडी हो प्रहरी प्रशासन भनेको, राज्य होइन। राज्यको एउटा मल्टिपल अर्ग्यान मध्ये सरकारको राज्यको एउटा टुकडी अर्ग्यान हो, इन्स्टिट्युसन हो। इन्स्टिट्युसनको खबरदार बदनामी गर्न पाइँदैन। त्यहाँ व्यक्ति भ्रष्ट हुन सक्छन्, जसरी लोकतान्त्रिक गणतन्त्रमा केही व्यक्ति गलत हुन सक्छन्।
मैले
यसको मतलब सुन्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्रकै कारण तपाईँहरू यति युट्युब फस्टाएको हो, यसको महान योगदान छ, विरोध गर्न पनि पाइन्छ। मैले प्रहरी प्रशासनको बारेमा पनि के भन्छु भने यो पुरानो डिग्निफाइड संस्था हो, यसको बदनामी गर्नु हुँदैन र अमुक अमुक नेतालाई जोडेर वाहियात किसिमको प्रोपागान्डा गर्यो भने यो केस झन् जटिल हुन्छ। यसलाई राजनीतिकरण गर्ने होइन। मैले त के देखिरहेको छु भने तस्कर, अपराधी, गुन्डा, माफिया, भ्रष्टहरूको खेल हो यो। यसमा धेरै ठुलो पोलिटिकल खेल छैन। यहाँ धेरै पोलिटिसाइज गरेर यो लोकतन्त्रकै भविष्यमाथि तपाईँले सङ्कट हाल्नुभयो भने भोलि लोकतन्त्र रहेन, सबै कुरा रहन्छ। यो सिस्टमलाई नै समाप्त पार्न खोज्ने कुतत्त्वहरूलाई पनि ढिम्किन पनि दिनु हुँदैन है, म यही भन्न चाहन्छु।
अघिको जुन प्रचण्ड यसमा लागि पऱ्यो भनेको भनाइमा तपाईँको यही हो भनाइ?
हेर्नुहोस्, म छाती ठोकेर भन्छु, मलाई गौरव छ। म एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा, अर्को हातमा रातो कम्युनिस्ट पार्टीको झन्डा लिएर अगाडि बढेको मान्छे। मलाई समाजवादी कम्युनिस्ट हुन गौरव छ। म सबभन्दा पहिला देशभक्त नागरिक, त्यसपछि कम्युनिस्ट। नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिभन्दा ठुलो देश हो। त्यसकारणले म इज्जतका साथ गौरवका साथ भन्छु, अहिले हाम्रो अध्यक्ष हुनुहुन्छ कमरेड प्रचण्ड, हाम्रो सम्मानित अध्यक्ष हुनुहुन्छ। उहाँको विषयमा जसरी अहिले प्रोपगान्डा अफवाह फैलाइएको छ नि, धेरै कुरा त उहाँले त्यसको खण्डन गर्नुहोला। यसलाई धेरै पोलिटिसाइज नगरौँ के, किन सुन्नु न।
होइन सर, यो सुन्नुहोस्, म एउटा कुरा भन्छु, यो त तपाईँको सोसियल मिडियामा छ्यापछ्याप्ती छ कि प्रचण्ड र रविको आजभन्दा अलिकति समय अगाडि धेरै ठुलो लफडा चलेको थियो, सुन्नु भएको छ तपाईँले पनि?
एकदम
हो, यही कारणले अहिले प्रचण्डले रविलाई फसाइरहेको छ भन्ने न्युज छ्यापछ्याप्ती छ मार्केटमा। हो, यसको बारेमा के भन्न चाहन्छु यति भन्नु मैले।
जननेता कमरेड मदन भण्डारीले के भन्नुभएको थियो? राजनीतिमा कोही स्थायी शत्रु वा स्थायी मित्र हुँदैन। त्यसो भएको हुँदाखेरि स्पष्ट हुनुहोस्। हिजो टाउको मोल तोक्ने, झोलाभरि टाउको लिएर आउनु, यी आतङ्ककारी हुन्, खनखनी पैसा गनेर झोलाभरि लिएर जानु भन्नेहरूले पछि हात मिलाएर लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गरे कि गरेनन्? त्यत्रो ठुलो बाप बैरी जस्तो भएका मान्छे त मिले। तपाईँ अतीत उग्राएर अतीतमा सिरानी हाल्दा हुँदैन। र रविजीको मनमा पनि राजनीतिक दल विशेषप्रति क्लेश छैन, उहाँ प्रोफेसनल मान्छे हो, उहाँलाई पोलिटिसाइज नगरियोस्, मेरो भनाइ यति हो। हिजोका कुरा बिर्स्यौँ, आज हेर्नुहोस् अध्यक्ष कमरेड प्रचण्डले पनि रविजीप्रति शत्रुता साधेको मलाई थाहा छैन है। मैले कुराकानी गर्दा स्पष्ट कुरा भनिदिन्छु म तपाईँलाई।
त्यही त हामीले अघि प्रोग्राममा जे सुन्यो त्यही भनेको मैले तपाईँलाई होइन, तपाईँले पनि सुन्नु भएको थियो यो कुरा त होइन।
होइन, सुनेको कुरा भन्नुभयो,
तर सुन्नुहोस्, मैले तपाईँलाई सोधेँ, तपाईँ कम्युनिस्ट भएको भएर मैले तपाईँ यो क्वेसन हालेको हो।
मैले सुने, तपाईँले राखेको प्रश्न मैले ध्यानपूर्वक सुने र जवाफ पनि दिएँ। तपाईँलाई धन्यवाद।
त्यही त।
हस्, thank you so much.